ॐ शान्ती। 2081 साल असार 12 गते बुधबार 26/6/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे सदा यही नशा रहोस्, हाम्रो पदमा पदम भाग्य छ, जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ। उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। प्रश्न बाबाको, तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन किन? उत्तर छ, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो। यसमा हरेकको आफ्नो आफ्नो पार्ट छ। नाटकमा कहिले पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौं। हामीले जुन सुख देख्यौं त्यो अरू कसैले देख्न सक्दैन। सारा विश्वमाथि राज्य गर्ने हामी हौं भन्ने तिमीलाई अथाह खुसी छ। ॐ शान्ती। ॐ शान्ती भन्नासाथ बच्चाहरूलाई जुन ज्ञान मिलेको छ त्यो सारा बुद्धिमा आउनुपर्छ। बाबाको बुद्धिमा पनि कुन चाहिँ ज्ञान छ? यो मनुष्य सृष्टि रूपी वृक्ष हो, जसलाई कल्प वृक्ष पनि भनिन्छ। त्यसको उत्पत्ति, पालना अनि विनाश कसरी हुन्छ, यो कुरा सारा बुद्धिमा आउनुपर्छ। जसरी त्यो जड वृक्ष हुन्छ, यो हो चैतन्य, बीज पनि चैतन्य छ। उहाँको महिमाको गायन छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अर्थात् वृक्षको आदि मध्य अन्तको रहस्य सम्झाइरहनु भएको छ। कसैले पनि उहाँको कर्तव्यलाई जान्दैनन्। प्रजापिता ब्रह्माको कर्तव्यलाई त जान्नुपर्छ नि। ब्रह्मालाई कसैले याद गर्दैनन्, चिनेकै छैनन्। अजमेरमा ब्रह्माको मन्दिर छ। त्रिमूर्ति चित्र छपाउँछन्, त्यसमा ब्रह्मा विष्णु शङ्कर हुन्छन्। ब्रह्म देवताय नमः भन्छन्। तिमी बच्चाहरूले जानेका छौ, यस समयमा ब्रह्मालाई देवता भन्न सकिँदैन। सम्पूर्ण बनिसकेपछि मात्र देवता भनिन्छ। सम्पूर्ण बनेपछि जान्छन् सूक्ष्म वतनमा। बाबा भन्नुहुन्छ, तिम्रो पिताको नाम के हो? कोसँग सोध्नुहुन्छ? आत्मासँग। आत्मा भन्छ हाम्रो बाबा। जसलाई थाहा छैन कसले भन्यो, उसले त प्रश्न सोध्न सक्दैन। अब बच्चाहरूले त बुझिसकेका छौ, अवश्य दुई पिता सबैका छन्। ज्ञान त एउटै बाबाले दिनुहुन्छ। अब तिमी बच्चाहरूले बुझेका छौ, यो शिव बाबाको रथ हो। बाबा यस रथद्वारा हामीलाई ज्ञान सुनाउनुहुन्छ। एक त यो हो जिस्मानी ब्रह्मा बाबाको रथ, अर्को फेरि यो हो रुहानी बाबाको रथ। उहाँ रुहानी बाबाको महिमा छ, सुखका सागर, शान्तिका सागर। पहिला त यो बुद्धिमा रहन्छ, उहाँ बेहदका बाबा हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिल्छ। पावन दुनियाँको मालिक बन्छौँ। पतित पावन आउनुहोस् भनेर निराकारलाई बोलाउने गर्छन्। आत्माले नै बोलाउँछ। जब आत्मा पावन हुन्छ तब पुकार्दैन, पतित छ त्यसैले पुकार्छ। अब तिमी आत्माहरूले जानेका छौ, उहाँ पतित पावन बाबा यस तनमा आउनु भएको छ। यो भुल्नु हुँदैन, हामी उहाँका बनेका छौँ। यो सौभाग्य त के पदम भाग्यको कुरा हो। फेरि उहाँ बाबालाई किन भुल्छौ? यस समयमा बाबा आउनु भएको छ, यो नयाँ कुरा हो। शिव जयन्ती पनि हरेक वर्ष मनाइन्छ, त्यसैले अवश्य उहाँ एकपटक नै आउनुहुन्छ। लक्ष्मी नारायण सतयुगमा थिए, यस समयमा छैनन्। त्यसैले सम्झाउनु पर्छ, उनीहरूले पुनर्जन्म लिएको हुनुपर्छ। 16 कलाबाट 12 र 14 कलामा आएको हुनुपर्छ। यो तिमी बाहेक अरू कसैलाई थाहा छैन। सतयुग भनिन्छ नयाँ दुनियाँलाई, त्यहाँ सबै कुरा नयाँ नै नयाँ हुन्छ। देवता धर्मको नामको पनि गायन छ। तिनी देवताहरू वाम मार्गमा गएपछि उनीहरूलाई नयाँ पनि भन्न सकिँदैन अनि देवता पनि भन्न सकिँदैन। कसैले पनि हामी तिनीहरूका वंशावलीका हौँ भन्दैनन्। यदि आफूलाई त्यस वंशावलीमा सम्झने भए फेरि उनको महिमा आफ्नो निन्दा किन गर्छन्? जब महिमा गर्ने गर्छन् भने अवश्य उनलाई पवित्र, आफूलाई अपवित्र पतित सम्झन्छन्। पावनबाट पतित बन्छन्, पुनर्जन्म लिन्छन्। सुरु सुरुमा जो पावन थिए उनी फेरि पतित बनेका छन्। तिमीलाई थाहा छ पावनबाट अब पतित बनेका छौ। तिमीले स्कुलमा पढ्छौ, त्यसमा नम्बरवार फर्स्ट सेकेन्ड थर्ड क्लास त हुन्छन् नि। अहिले बच्चाहरूले बुझेका छौ हामीलाई बाबाले पढाउनुहुन्छ तब त आउनुहुन्छ, नत्र यहाँ आउने के आवश्यकता छ? उहाँ कुनै गुरु महात्मा महापुरुष आदि कुनै हुनुहुन्न। यो त साधारण मनुष्य तन हो, त्यो पनि धेरै पुरानो, धेरै जन्मको अन्तमा प्रवेश गर्छु। यिनको त अरू कुनै महिमा छैन, केवल यिनमा प्रवेश गर्छु तब यिनको नाम हुन्छ, नत्र प्रजापिता ब्रह्मा कहाँबाट आए? मनुष्य त अवश्य अलमलमा पर्छन्। बाबाले तिमीलाई सम्झाउनु भएको छ, त्यसैले त तिमीले फेरि अरूलाई सम्झाउँछौ। ब्रह्माका पिता को हुनुहुन्छ? ब्रह्मा, विष्णु, शङ्कर, यिनीहरूका रचयिता शिवबाबा हुनुहुन्छ। बुद्धि माथितिर जान्छ। परमपिता परमात्मा जो परमधाममा रहनुहुन्छ उहाँका यी रचना हुन्। ब्रह्मा विष्णु शङ्करको कर्तव्य अलग अलग छ। कोही आपसमा 3-4 जना रहेछन् भने सबैको कर्तव्य आफ्नो हुन्छ। पाठ हरेकको आफ्नो हुन्छ। यति करोडौं आत्माहरू छन्, एकको पाठ अर्कोसँग मिल्दैन। यी बुझ्नुपर्ने आश्चर्यजनक कुरा हुन्। कति धेरै मनुष्य छन्, अब चक्र पुरा हुन्छ, अन्तिम समय हो नि। सबै फर्किएर जान्छन्, फेरि चक्र दोहोरिनेछ। बाबाले यी सबै कुरा भिन्न भिन्न प्रकारले सम्झाइरहनुहुन्छ। यो कुनै नयाँ कुरा होइन भन्नुहुन्छ, कल्प पहिला पनि सम्झाएको थिएँ। बाबा अति प्रिय हुनुहुन्छ। यस्ता बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। तिमी पनि बाबाका प्यारा बच्चा हौ नि। बाबालाई याद गर्दै आएका छौ। पहिला सबैले एकको पूजा गर्थे, भेदभावको कुरा नै भएन। अहिले त कति भेदभाव छ। यो रामको भक्त हो, यो कृष्णको भक्त हो। रामको भक्तले धूप बाल्दा कृष्णको भक्तले नाक बन्द गर्छ। यस्तो केही कुरा शास्त्रमा पनि छ। उसले भन्छ हाम्रो भगवान ठुलो, अर्कोले भन्छ हाम्रो ठुलो। भगवान दुई सम्झन्छन्, त्यसैले गलत हुनाको कारण सबैले असत्य काम नै गर्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, भक्ति भक्ति हो, ज्ञान ज्ञान हो। ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, बाँकी ती सबै हुन् भक्तिका सागर। ज्ञानबाट सद्गति हुन्छ। अहिले तिमी बच्चाहरू ज्ञानवान बनेका छौ। बाबाले तिमीलाई आफ्नो र सारा चक्रको पनि परिचय दिनुभएको छ, जुन अरू कसैले दिन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू हौ सुदर्शन चक्रधारी। परमपिता परमात्मा त एउटै हुनुहुन्छ, बाँकी सबै बच्चाहरू हुन्। आफूलाई कसैले परमपिता भन्न सक्दैन। जो राम्रो समझदार मनुष्य छन् उनले बुझ्छन् यो ड्रामा कति महान छ। यसमा सबै कलाकारहरूले अविनाशी पाठ खेल्छन्। अरू साना नाटक त विनाशी हुन्छन्। यो हो अनादि अविनाशी, कहिल्यै बन्द हुँदैन। यति सानो आत्मालाई यति ठूलो पाठ मिलेको छ। शरीर लिने, छोड्ने र पाठ खेल्ने, यी कुरा कुनै शास्त्रमा छैन। यदि यिनलाई कुनै गुरुले सुनाएको भए उनका अरू पनि अनुयायी हुन्थे। केवल एक अनुयायी के काम? अनुयायी त त्यो हो जसले पुरा अनुसरण गर्छ। यिनको ड्रेस आदि त त्यो छैन। कसले भन्छन् शिष्य हुन्। यहाँ त बाबा बसेर पढाउनुहुन्छ। जसरी बरियात हुन्छ त्यसै गरी बाबाको नै अनुसरण गर्नु छ। शिवको पनि बरियात छ। बाबा भन्नुहुन्छ यो हाम्रो बरियात हो। तिमीहरू सबै भक्तिनी हौ, म हुँ भगवान। तिमीहरू सबै प्रियतमा हौ। बाबा आउनु भएको छ तिमीलाई श्रृङ्गार गरेर लैजानको लागि। कति खुसी हुनुपर्छ। अब तिमीले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमी बाबालाई याद गर्दा गर्दै पवित्र बन्छौ अनि पवित्र राजाई मिल्छ। बाबा सम्झाउनुहुन्छ, म आउँछु नि अन्तमा, मलाई बोलाउँछन् नै पावन दुनियाँको स्थापना र पतित दुनियाँको विनाश गराउन आउनुहोस् भनेर। त्यसैले महाकाल पनि भन्छन्। महाकालको पनि मन्दिर हुन्छ। कालको मन्दिर त देखेका छौ नि, शिवलाई काल भनिन्छ। बोलाउँछन् आएर पावन बनाउनुहोस्। आत्माहरूलाई लिएर जानुहुन्छ। बेहदका बाबा कति धेरै आत्माहरूलाई लिनको लागि आउनु भएको छ। काल काल महाकाल सबै आत्माहरूलाई पवित्र सुन्दर फूल बनाएर लैजानुहुन्छ। फूल बन्यो भने त फेरि बाबाले लिएर गोदमा जानुहुन्छ। यदि पवित्र बनेनौ भने सजाय खानुपर्छ। फरक त हुन्छ नि। पाप बाँकी रह्यो भने फेरि सजाय खानुपर्छ।
पद पनि त्यस्तै मिल्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धेरै धेरै प्यारा बन। कृष्ण सबैलाई प्यारो लाग्छ नि, कति प्रेमले कृष्णलाई झुलामा झुलाउँछन्। ध्यानमा जाँदा कृष्णलाई सानो देखेर छिट्टै गोदमा उठाएर प्यार गर्छन्। वैकुण्ठमा जान्छन्, त्यहाँ कृष्णलाई चैतन्य रूपमा देख्छन्। अहिले तिमी बच्चाहरूले जानेका छौ साँच्चै वैकुण्ठ आइरहेको छ। हामी भविष्यमा यो बन्नेछौँ। श्री कृष्णलाई कलङ्क लगाउँछन्, त्यो सबै गलत हो। तिमी बच्चाहरूलाई पहिला नशा चढ्नुपर्छ। सुरुमा धेरै साक्षात्कार भएको थियो, फेरि अन्तमा पनि धेरै हुन्छ। ज्ञान कति रमणीक छ, कति खुसी हुन्छ। भक्तिमा त केही पनि खुसी हुँदैन। ज्ञानमा कति सुख हुन्छ, भक्तहरूलाई यो कहाँ थाहा छ, तुलना गर्न सकिँदैन। तिमी बच्चाहरूलाई पहिला यो नशा चढ्नुपर्छ। यो ज्ञान बाबा सिवाय कुनै ऋषिमुनि आदिले दिन सक्दैनन्। लौकिक गुरुले त कसैलाई पनि मुक्ति जीवन मुक्तिको बाटो बताउन सक्दैनन्। तिमीले बुझेका छौ कुनै पनि मनुष्य गुरु हुन सक्दैन। जसले भन्छन् हे आत्माहरू बच्चाहरू मैले तिमीलाई सम्झाउँछु। बाबाको बच्चे बच्चे भन्ने अभ्यास छ। जान्नुहुन्छ यी मेरा रचना हुन्। उहाँ बाबाले पनि भन्नुहुन्छ म सबैको रचयिता हुँ, तिमीहरू सबै भाइ भाइ हौ। उहाँलाई यो पाठ मिलेको छ, कस्तो मिलेको छ त्यो बसेर सम्झाउनुहुन्छ। आत्मामा नै सारा पाठ भरिएको छ। जति पनि मनुष्य आउँछन् 84 जन्ममा कहिले उस्तै चेहरा हुन सक्दैन, अलिअलि परिवर्तन अवश्य हुन्छ। तत्त्व पनि सतो रजो तमो हुँदै जान्छ। हरेक जन्मको चेहरा एक अर्कोसँग मिल्दैन। यो पनि बुझ्नुपर्ने कुरा हो। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू बाबामा कहिले संशय नल्याऊ। संशय र निश्चय दुई शब्द हुन्छ नि। बाबा मतलब बाबा, यसमा संशय त हुन सक्दैन। बच्चाले भन्न सक्दैन मैले बाबालाई याद गर्न सक्दैन। तिमीले घरिघरि भन्छौ योग लाग्दैन, योग शब्द ठिक छैन। तिमी त राजऋषि हौ, ऋषि शब्द पवित्रताको प्रतीक हो। तिमी राजऋषि हौ भने अवश्य पवित्र हुन्छौ। सानो कुरामा फेल भयो भने राजै मिल्न सक्दैन। प्रजामा जान्छन् कति घाटा पर्छ। नम्बरवार पद त हुन्छ नि, एकको पद अर्कोसँग मिल्दैन। यो बेहदको बनी बनाऊ ड्रामा हो। बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जसरी बाबाको बुद्धिमा सारा ज्ञान छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। बीज र वृक्षलाई बुझ्नुपर्छ। मनुष्य सृष्टिको वृक्ष हुन्छ, यसको साथै वरको वृक्षको उदाहरण बिल्कुल ठिक छ। बुद्धिले पनि भन्छ हाम्रो आदि सनातन देवी देवता धर्मको जुन मूल जरा थियो त्यो प्राय लोप भएको छ। बाँकी सबै धर्मका हाँगा बिङ्गा आदि सपुत छन्। ड्रामा अनुसार यो सबै हुनु नै छ, यसमा घृणा आउँदैन। नाटकमा कलाकारहरूलाई कहिले घृणा आउँछ र? बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ, फेरि पावन बन्नु छ। तिमीले जति सुख देख्छौ त्यति अरू कसैले देख्दैनन्। तिमी हिरो हिरोइन हौ, विश्वमाथि राज्य गर्नेवाला हौ, त्यसैले अथाह खुसी हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, कति नियमित पढ्नुपर्छ, यति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। राजयोग पनि बाबाले नै सिकाउनुहुन्छ, कोही शरीरधारीले त सिकाउन सक्दैन। बाबाले आत्माहरूलाई सिकाउनु भएको छ, आत्माले नै धारण गर्छ। बाबा एकैपटक मात्र पाठ खेल्न आउनुहुन्छ, आत्माले नै पाठ खेलेर एक शरीर छोडेर अर्को लिन्छ। आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, देवताहरूलाई पढाउनुहुन्न। त्यहाँ त देवताहरूले नै पढाउँछन्। सङ्गम युगमा बाबाले नै पढाउनुहुन्छ पुरुषोत्तम बनाउनको लागि। तिमीले नै पढ्छौ, यो सङ्गम युग एउटै छ जसमा तिमी पुरुषोत्तम बन्छौ। सत्य बनाउनेवाला, सत्य युगको स्थापना गर्नेवाला एउटै सच्चा बाबा हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सङ्गम युगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। कहिल्यै पनि बाबा र पढाइमा संशय ल्याउनु छैन। दुईमा छ बाबा समान प्यारो बन्नु छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ, यसै खुसीमा रहनु छ। हरेकको यस ड्रामामा एकुरेट पार्ट छ, त्यसैले कुनै पनि कलाकारसँग घृणा गर्नु छैन।
वरदानमा छ, सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। साइलेन्सको शक्तिको प्रयोग गर्नको लागि अन्तर्मुखी र एकान्तवासी बन्न आवश्यक छ। कति बच्चाहरूले भन्छन्, अन्तर्मुखी स्थितिको अनुभव गर्न वा एकान्तवासी बन्नको लागि समय नै मिल्दैन, किनकि सेवाको प्रवृत्ति, बाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। तर यसको लागि एकचोटि आधा घण्टा वा एक घण्टा निकाल्नुको सट्टा बीच बीचमा अलिकति पनि समय निकाल्यौ भने शक्तिशाली स्थिति बन्छ। स्लोगनमा छ, ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मौज मनायो भने मुस्किल पनि सहज हुन्छ। ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मौज मनायो भने मुस्किल पनि सहज हुन्छ। आजको लागि स्वमान रहेको छ, म अन्तर्मुखी आत्मा हुँ। ॐ शान्ति।